नमस्कार, विशेष समयमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म मनिषा छेत्री। विशेष समयमा आज हामीसँग हुनुहुन्छ यस वर्षको साहित्य अकादमी युवा पुरस्कार विजेता छुदेन काबिमोज्यू। सर्वप्रथम यहाँलाई स्वागत छ कार्यक्रम विशेष समयमा।
धन्यवाद मनिषा।
र साहित्य अकादमी युवा पुरस्कार पाउनु भएकोमा सर्वप्रथम बधाई।
धन्यवाद।
तपाईलाई लागेको थियो 1986 ले साहित्य अकादमी पुरस्कार पाउला जस्तो?
मान्छेले त्यो एउटा राइटरले कहिले पनि पुरस्कारको लागि भनेर त लेखेको हुँदैन, तर जसले त्यो किताब मन पराइदियो उनीहरूले कुरा गर्थे, यो किताबले अलिक पहिला पाउनु पर्थ्यो अवार्ड भन्ने खालको कुरा गरिरहेको हुन्थ्यो।
हजुर।
कतिले सुझाव पनि दिन्थ्यो, अलिक यताउता गऱ्यो भने पाइहाल्छ भन्ने खालको पनि दिन्थ्यो। मैले त्यो त्यो पुरस्कारमा त्यस्तो कुरा हुँदो रहेछ क्या।
यताउता भन्दा चाहिँ
अन्त मैले सोचेँ, म त लेख्ने हो, यताउतामा विश्वास गर्ने मान्छे होइन। म चुपचाप बसिरहेँ, योपालि पायो, खुसी लाग्यो।
पाठक साथै दर्शकहरूबाट पनि तत्कालै प्रतिक्रिया पाउने, साथै तपाईँका दवालका साथीहरू पनि कविता गजलतिरै हेलिएको बीच आख्यानलाई नै चाहिँ किन रोज्नुभयो?
तपाईँलाई थाहा छ, म जति बेला लेख्नु थालेको थिएँ त्यो 2006तिर बाख्राकोट हाई स्कुलमा पढ्थेँ, त्यति बेला मैले गजलै लेखेको, धेरै गजल लेखेँ।
हजुर
2009मा एउटा गजल सङ्ग्रह प्रकाशित पनि भयो, के गाउँ कि मलम भन्ने है। तर त्यो किताबको विमोचन भइरहेको थियो, गजलको किताबको विमोचन भइरहेको थियो, जति पनि त्यो मान्छे पाठकहरू आए, जति पनि अतिथि आए, उनीहरूले चाहिँ मेरो कथाको चर्चा गरिरहेको त्यहाँनिर क्या। जो पनि स्टेज जान्छ, छुदेनले कथामा के गर्नु सक्छ, त्यो उसले कथा लेख्नुपर्ने हो भन्ने खालको कुराहरू गरिरह्यो।
हजुर
अन्त पाठकले त्यो मनोविज्ञान मेरो बनाइदियो क्या, यो मान्छे मैले लेख्नुपर्ने चाहिँ आख्यान रहेछ, त्यो आख्यानको अवस्था अलिक खस्किएको हुन्छ दार्जिलिङमा, यो माथि मैले के गर्नु सक्छ, मैले जसरी लेखिरहेको छु मान्छेले मन पराइदिरहेको रहेछ भन्ने लागेर चाहिँ मैले त्यहाँनिर फोकस चाहिँ आख्यानमाथि गरेको।
हजुर।
त्यसपछि पुरै गजल छोडेको अवस्थामा छु अहिले, आख्यान लेखेर।
अहिले लेख्नुहुन्छ कि हुँदैन गजल?
गजल नलेखेको लामो भयो, 2009देखि म यो आख्यान मात्रै लेखिरहेको छु।
भनेपछि प्रतिक्रिया पाएर समालोचना तपाईँको कथाहरूको अधिक भएर नै तपाईँ प्रभावित हुनुभयो।
त्यस्तो पनि होइन, कस्तो हुन्छ भने त्यो मनोविज्ञान भनेको पाठकले त्यो पाठकको लागि के गर्नु सक्छ, मैले लेख्ने त मेरो लागि होइन नि त, पाठकको लागि लेख्ने हो नि त है। उनीहरूले मेरोबाट के चाहन्छ त्यो पनि ठुलो कुरा हुन्छ। अनि त्यो आत्मविश्वास भन्ने कुरा पनि हुन्छ।
हजुर
उनीहरूले त्यो मन पराइदिएपछि लाग्छ मैले गर्ने त यो रहेछ, मैले प्रभाव पार्ने हो। साहित्यले सबभन्दा ठुलो भनेको समाजलाई प्रभाव पार्ने हो नि त है।
हजुर।
म कुन विधा लिएर लेख्दा चाहिँ प्रभाव पार्छ, कसैले कविता राम्रो लेख्छ, कसैले गजल राम्रो लेख्छ, तर मलाई लाग्यो म कथा लेखेर मान्छेलाई प्रभाव पार्न सक्छु, मैले भन्ने कुरा चाहिँ कथाबाट भन्नु सक्दो रहेछु भन्ने लागेर म त्यतापट्टि लागेको पनि हो।
खास गरी प्रचलितै छ मृदुभाषी छुदेन काबिमु भनेर होइन?
खास गरी त्यस्तो होइन होला।
अनि कथा लेख्ने प्रेरणा कहाँबाट पाउनुभयो? कथा मात्रै होइन, साहित्यमा नै अब कलम चलाउने प्रेरणा चाहिँ कहाँबाट पाउनुभयो, कोदेखि?
त्यस्तो कोदेखि भन्दा पनि मान्छेलाई त्यो परिस्थितिले बनाउने हो है। म जुन ठाउँबाट उठेर आएँ, जुन समाजबाट हुर्केर आएँ, त्यो समाजले जुन चाहिँ त्यो व्यथा थियो, जुन पीडा थियो, जुन गरिबी थियो, त्यसले म माथि जुन चाहिँ बोझ थोपिदिएको थियो त्यो लेखेर अलिकति हल्का हुने हो है।
हजुर हजुर
अन्त कथा लेखेको तपाईँलाई साथ थाहा छ भने होला, 2006तिर मेरो पहिलो कथा छापिएको थियो, शारदा भन्ने एउटा कथा थियो, बाख्राकोट हाई स्कुल पढ्दै गर्दा। त्यो मेरो जिन्दगीको पहिलो कथा थियो।
हजुर
अन्त त्यो पहिलो कथा मैले त्यतिकै लेखेको थिएँ। त्यसमा एउटा के गायक र एउटा लेखकको प्रेम हुन्छ, प्रेम छुटिएको हुन्छ, त्यस्तो खालको एउटा कथा थियो। त्यो कथा चाहिँ छापिएपछि बाख्राकोटमा सर हुनुहुन्छ, सागर सर है। सागर सरले क्लासमै पढेर सुनाइदिनु भयो कथा। सर यति साह्रो त्यो कथा पढेर प्रभावित हुनुभएछ कि उहाँले त घोषणा गर्नुभयो यस्तो कथा लेखेको छैन भनेर पढेर सुनाइदिनु भयो क्या।
हजुर
त्यो फिल कस्तो हुन्छ, क्लासमा सबैजना छ है, सरले त्यो पढाइदिँदाखेरि त्यहाँ त्यो मलाई लाग्यो कि म लेख्नु सक्ने रहेछु भन्ने खालको फिल त्यहाँबाट गराइदियो क्या, त्यहाँदेखि म लागेको नि हो।
हजुर हजुर। त्यहीँबाट प्रेरणा पाउनुभयो।
हजुर।
तपाईँलाई मन परेका स्रष्टा को हुन् नेपाली साहित्यका?
स्रष्टा अगाडिकोमा हेऱ्यो भने अलिक गम्भीर हेऱ्यो भने इन्द्रबहादुर सरहरू हुनुहुन्छ है। त्यसपछि भाषालाई हेरेर प्रभाव पार्ने हेऱ्यो भने रूपनारायण सिंह, राजनारायण प्रधानहरू हुनुहुन्छ।
हजुर
अहिलेको अवस्थामा ठ्याक्कै हेर्नुपर्दा चाहिँ म बेसी चाहिँ नेपालको हाम्रो बुद्धिसागर हुनुहुन्छ, नन्दराज पाण्डे हुनुहुन्छ, उहाँहरूको बेसी पढ्छु म, उहाँहरूकोले मलाई बेसी प्रभाव पारिरहेको छु।
हजुर। आख्यानकै कुरा गर्दाखेरि कथा लेखनका अनेक विषयवस्तुहरू छन्, तर तपाईँको जुन चाहिँ पुरस्कार पायो तपाईँको 1986 कथा सङ्ग्रह, त्यसमा तपाईँले 86को जुन चाहिँ विषय आन्दोलन जुन चाहिँ छ त्यसलाई उठान गरेर लेख्नु भएको छ, किन त्यसलाई नै छान्नुभयो?
86 चाहिँ के हो भने विषय धेरै छ, अघि तपाईँले भन्नुभयो विषय धेरै छ, तर समाज हाम्रो दार्जिलिङको सबै कुरोको, सबै समस्याको, सबै विषयको जड भनेको राजनीति हो।
हजुर
दार्जिलिङको राजनीतिको जड त्यो भएको कारणले चाहिँ मैले फोकस गरेको राजनीतिलाई हो है। अन्त राजनीति चाहिँ दार्जिलिङको राजनीति कस्तो छ भने डल्लै राजनीतिको केन्द्रबिन्दु चाहिँ 86देखि, 86को अगाडिको राजनीतिको प्याटर्न अर्कै थियो, तर त्यो 86को जुन आन्दोलन
हजुर। तर अर्कै भए पनि अब सामाजिक आर्थिक अवस्थामा
राजनीतिले सबै कुरोमा प्रभाव पारिरहेको छ, समाजको हर थोकलाई राजनीतिले प्रभाव पारिरहेको छ। हाम्रो गरिबीको समस्या भन्नुहोस्, शिक्षाको समस्या भन्नुहोस्, हर थोक हामी जे पनि अभाव छ त्यो राजनीतिले गर्दा गइरहेको छ। मतलब हामी त्यो हामीले जे सम्झेर आन्दोलन गरेको थियो त्यो ठेकै उल्टा भइदियो क्या। परिस्थिति त्यो यस्तो निर्माण गरिदियो कि समाजको हर थोक राजनीतिले माथिबाट थोप्ने, दार्जिलिङको मान्छेको एउटा आम मान्छेको त्यो सोचभन्दा माथि राजनीति हुन्छ। त्यो राजनीति थोप्ने प्रक्रिया कहाँबाट सुरु भन्नु भने 86 मुभमेन्ट हो। त्यो जुन चाहिँ सिस्टम सुरु भयो प्रणाली, मलाई लाग्यो सबै कुरो त्यहीँबाट सुरु भएको भने त्यसलाई किन फोकस नगर्ने, के भएको खास गरी 86मा मान्छेको मनोविज्ञान कसरी परिवर्तन गरिदियो। खासमा म त्यो पोलिटिकल सिस्टमको कुरा गर्नको लागि चाहिँ म 86मा लेखेको खास गरी।
खास गरी कुरा गर्दा राजनीतिकै कुरा गर्नुभयो, तर तपाईँले 86को जुन चाहिँ कथा लेख्नुभयो त्यो कथा लेख्नुमा कति वर्षको मेहनत छ तपाईँको, लगन कसरी चाहिँ अब एक्ज्याक्ट अब यही भएको थियो होला भन्ने हिसाबले कसरी गर्नुभयो?
त्यस्तो लामो लागेन। कथा त कस्तो हुँदो रहेछ भने उपन्यास भनेको चाहिँ त्यो फुलको बुके जस्तो हुन्छ क्या, त्यो टकटक मिलाउनु पर्यो, यो फुल यहाँ बस्दा राम्रो हुन्छ। तर कथा भनेको एउटा फुल मात्रै हो, ट्याक्कै टिप्ने यो राम्रो छ भन्ने हो। त्यो गर्दा कथा लेख्दा त्यस्तो खासै परिश्रम लागेन, तर मैले धेरैजनालाई सोधखोज गरेँ। सोधखोज गर्दा कतिजनाले चिठी लेखेर पठायो।
तथ्यमूलक त अब तपाईँले अवश्य ऐतिहासिक कथा सङ्ग्रह भनेर अहिले भनिँदैछ, अन्त त्यसको लागि त ऐतिहासिक तथ्यहरू त टिप्नुभयो।
मलाई के भयो भने म आफै पत्रकारितासँग जोडिएको कारणले गर्दा पनि 2007 को आन्दोलन नजिकबाट हेरियो। त्यो 7 को आन्दोलन पनि त्यो 86को कपी पेस्ट त हो, त्यो मतलब सिस्टम त्यही हो क्या हो, त्यो मान्छे चेन्ज भएको, नेता चेन्ज भएको मात्रै, तर आन्दोलन गर्ने तरिका हाम्रो त्यही छ, अवस्था त्यही हो, सबै कुरो। अन्त हामी चाहिँ त्यो 86को त्यो कथा सुनेर हुर्केको क्या, यो मारेको त्यहाँ हिर्काएको कुनी को त्यो भागेकोहरू है, अन्त त्यो दिमागमा त्यो सोच बसिरहेको हो। अन्त ठ्याक्कै त्यो साथमा हेर्दाखेरि त्यो एक्टिङ एउटै एउटै खालको क्या हो, त्यो भएर पनि सजिलै भयो।
त्यस्तो तपाईँका अनुभवहरू बारेमा जान्ने नै छौँ, तर अहिले पालो भएको छ छोटो विश्रामको। दर्शकवृन्द हेर्दै गर्नुहोस् विशेष समय। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विशेष समयमा। विशेष समयमा हाम्रो कुराकानी जारी नै रहेको छ यस वर्षको साहित्य अकादमी युवा पुरस्कार विजेता छुदेन काबिमोज्यूसँग। र विश्राममा जानभन्दा अघि हामीले तपाईँका अनुभवहरूको विषयमा चर्चा गऱ्यौँ र अब अर्को प्रश्नतिर जानु पर्दाखेरि चाहिँ 1986 प्रकाशित भएपछि प्रशंसकहरूको ओहिरो लाग्यो। तपाईँको कथा शिल्प मन पराएर हो अथवा लेखन शैली?
शिल्प र शैली दुइटै ठुलो कुरा हो। अलिकति चेन्ज चाहिँ के भयो भने मैले चाहिँ शैली जुन चाहिँ आयो 86मा धेरैले कुरा गरे यो इन्डियामा नयाँ खालको शैली आयो भन्ने खालको कुरा पनि गयो है। त्योभन्दा अगाडि पनि लेखेको थियो राजनीतिक सरहरूको छोटो छोटो, तर अलिकति तरिका
जस्तो अब उपन्यासको क्षेत्रमा हामीले चर्चा गर्नुपर्दा रूपनारायण सिंहको भ्रमर प्रकाशित भएपछि उहाँको शैलीलाई मन पराउने धेरै भए होइन। त्यस्तै उपन्यासकै क्षेत्रमा नारायण वाग्लेको उपन्यासले नयाँ मोड लिएर आयो। त्यसरी नै तपाईँलाई के लाग्छ, तपाईँको 1986 कथा सङ्ग्रह पपुलर हुनुको पछि चाहिँ के कारण होला?
सबैभन्दा ठुलो कुरा त त्यो विषय पनि भयो, विषय र शैली दुइटै ठुलो कुरा हो है। त्यो माथि लेखेको छैन थिएन भन्ने खालको कुरा सुने, तर छुटपुट लेखेको हो खास गरी त्यो पनि अगाडि, तर त्यसलाई भन्ने तरिका जसरी गरियो त्यो मलाई लाग्छ मान्छेले त्यो शैली मन पराइदियो है। त्यो नारायण बाग्लेको पनि त्यही हो खास गरी, त्यो मुभमेन्टमाथि नेपालको मुभमेन्टमाथि जुन चाहिँ त्यो लेख्ने ट्रेन्ड सुरु गरिदियो, त्यो एउटा उपन्यासमा त्यो आन्दोलन लेख्ने एउटा तरिकै सुरु भयो त्यहाँबाट है। अन्त अहिले त्यो 86को कथा आएपछि धेरैजनाले त्यो 86माथि नोबलको काम गरिरहेको छ, धेरैजना साथीहरू छ जसले काम गरिरहेको छ, उनीहरूले चाहिँ अब त्यो अगाडि आएर भनिहालेको छैन, तर मैले सुनिरहेको छु धेरैले काम गरिरहेको छ।
तपाईँबाटै प्रभावित भएर
त्यस्तो भन्नु मिलेन मैले, तर अब विषय यो पनि रहेछ भन्ने चाहिँ एउटा देखाउने तरिका भयो।
सुनिँदैछ तपाईँ पनि चाँडै उपन्यास प्रकाशित गर्ने ताकमा हुनुहुन्छ र त्यसमा चाहिँ कुन चाहिँ विषयवस्तु अँगाल्नु भएको छ? कतै 2007 को फेरि गोर्खाल्यान्ड आन्दोलन पार्ट 2 जस्तो हुने हो कि त्यो कुन विषय वस्तु?
मेरो विषय चाहिँ 86 हो। के भने 86 किताब आएपछि धेरैजनाको सुझाव आयो, धेरैजनाको आग्रह आयो, अनि यो माथिलाई किन लामो नलेख्ने, एउटा नोबल बनिन सक्छ यो। नेपालमा हजार एउटा मुभमेन्टले गर्दा कतिवटा नोबल लेख्यो, तर दार्जिलिङमा त एउटा पनि लेखेको छैन। त्यत्रो डरलाग्दो कति हजार मान्छे माऱ्यो, त्यो रेकर्डमा 1300 कति भन्छ होइन, तर अब मान्छे त धेरै मारेको छ। मैले त्यो खोज्दै धेरै काम खोज्ने काम पनि गरेँ। अन्त सोचेँ यो माथि म काम गर्छु। अन्त मैले काम सुरु गरेँ है। 3 वर्ष अगाडिबाट मैले काम सुरु गरेको थिएँ। त्यसको लागि चाहिँ धेरैजना मान्छेहरू पनि भेटेँ। जो मैले चाहिँ कसो गरेको छु भने जेबिसी त्यो गोर्खाल्यान्ड भोलिन्टियर सेल भन्ने चाहिँ एउटा छत्रे सुब्बाको एङ्गलबाट चाहिँ दार्जिलिङको मुभमेन्टलाई हेर्ने कोसिस गरेको छु। त्यसको लागि जेबिसीको धेरैजना मान्छे पनि भेटेँ मैले है। त्यो भेट्दाखेरि उनीहरूले जुन चाहिँ त्यो भोग्यो, त्यो आन्दोलन कसरी क्ल्यास भएर सकियो, डिजेसी कसरी जन्मियो, त्यो राजनीति कसरी प्राप्ति के भयो, मान्छेले चाहेको के थियो, सपनालाई, त्यो आम मान्छेको सपना जुन चाहिँ छ त्यो सपनालाई राजनीतिले कसरी लात हान्यो भन्ने कुरो चाहिँ देखाउनु खोजेको छु मैले क्या।
प्राप्ति के के भए? हजुर,
अन्त आउँदैछ,
86बाट 2007मा चाहिँ आइपुगेन।
आइपुगेन, यो मेरो सायद लास्ट 86 हो। यो 86 राम्रो लामै कथा भएको छ है। त्यसको लागि नेपाल इन्डिया दुईपट्टिबाट प्रकाशित हुँदैछ, काम सुरु भइरहेछ। मैले फाइनल एडिटिङ सकेर दिइसकेको छु, यो वर्ष सायद किताब आउँछ।
ऐतिहासिक उपन्यासै भन्न मिल्छ भनेपछि।
अहिले हामीले घोषणा नगरौँ होला।
हजुर, उपन्यासकै कुरा गर्दाखेरि कसलाई पछ्याउनुहुन्छ?
पछ्याउने त होइन, पछ्याउने कस्तो भने पढ्ने धेरैजनाको हो, उनीहरूकोबाट सानसानो कुरा सिकिरहेको हुन्छ। जहिले पनि लेखकको के हुन्छ भने आफूभन्दा अगाडिकोबाट दुई चार कुरा सिकिरहेको हुन्छ र आफूले जानेको कुरा दुई चारवटा पछाडिको लागि छोडिराखेको हुन्छ।
हजुर,
लेख्ने त्यसरी नै हो तरिका है। सबैबाट सिक्ने हो, बुझ्ने हो, तर लेख्ने भनेको आफ्नो अनुभवले लेख्ने हो। आफूको अहिले चाहिँ के छ भने त्यो पहिला चाहिँ कस्तो थियो भने टेबलमा बसेर चिया खाँदै सिगरेट खाँदै लेख्ने, तर अब त्यो जमाना रहेन, फिल्डमा जाने हो।
सिगरेट नखाई लेख्नुहुन्छ भनेपछि।
सिगरेट खाँदैन मैले, त्यो मैले भन्नु खोजेको चाहिँ त्यसरी सुविधासँग लेख्ने होइन, अलिकति गाउँ पुग्ने हो, जो पीडित छ त्यसको कुरा बुझ्ने हो, जसले समस्या देखाइरहेको छ तिनीहरूको पनि सुन्ने हो।
हजुर, कल्पनामा मात्रै नरमेर चाहिँ तथ्यमूलक हुनु पर्यो।
एक्ज्याक्टली म त्यो कल्पनामा विश्वास गर्छु, त्यो अलिकति चाहिन्छ मान्छेलाई, त्यो फिक्सन त आइहाल्छ बिचमा है।
हजुर
फिक्सन कसरी आउँछ भने गएर भेटेपछि मान्छेहरूको सबैको समस्या सुन्यो। यता जिबिसीको मैले सपोज मैले उपन्यासको कुरा गरेँ, मैले जिबिसीको पक्ष डल्लै सुनेँ, जिबिसीको पक्ष सुनेपछि यता जेएनएलएफ पनि त पक्ष छ नि त, क्लास के भयो भने उनीहरूको चाहिँ के छ भने यिनीहरूले हामीलाई थिचोमिचो गरेर त्यति बेला क्लास भयो भन्ने खालको छ, तर उनीहरूको पनि सुन्नु पऱ्यो नि त।
हजुर
दुईपट्टिको सुन्ने हो, त्यहाँदेखि आफ्नो विचार त्यो एउटा तयार हुन्छ, त्यसपछि लेख्ने हो। जस्तो अब के हुँदो रहेछ भने कथा कस्तो हुन्छ भने 86को कथा जम्मै मान्छेले भोगेको हो नि त होइन, त्यति बेला म त जन्मेको पनि थिइनँ त्यति बेला, जम्मै मान्छेले कथा भोगेको छ।
हजुर
अनि त्यो कथा कस्तो हुन्छ भने हरेक मान्छेको आफ्नो आफ्नो कथा छ। त्यो तपाईँले गएर जोसँग पनि कुरा गर्नुभयो भने त्यसलाई भोग्ने मान्छेसँग कुरा गर्नुभयो उसको आफ्नै कथा हुन्छ।
हजुर
मतलब तपाईँले 40जना मान्छे भेट्नु पनि 40वटा कथा हुन्छ, तर 40वटा पात्र त लेख्ने कुरा आएन।
हजुर,
40वटाको कथा चुडाएर ल्याएर चाहिँ दुईवटा तिनवटा कथामा पात्रमा बाँडेर लेख्नु पऱ्यो। अनि फिक्सन चाहिँ त्यहीँबाट सुरु हुँदो रहेछ क्या, त्यहाँदेखि ठ्याक्कै एक्ज्याक्टली त्यसरी गरेको छ।
उपन्यासमा त्यसरी काम गर्नुभएको छ। अर्कोतिर तपाईँ लेप्चा भाषाको पनि जानकार हुनुहुन्छ भन्ने सुनिन्छ, लेप्चा भाषामा पनि कतै कृति प्रकाशित गर्ने सोच्नु भएको छ कि?
त्यस्तो धेरै होइन, त्यस्तो छैन। लेप्चा भाषा त्यस्तो धेरै जान्ने होइन, तर अब म बोल्छु त्यो आफ्नो भाषा भएको गर्दा। अन्त के छ भने नेपाली साहित्यमा पनि त त्यो आफ्नो भाषालाई ल्याउने भन्ने खालको त्यो मार्जिनल्सहरूलाई अगाडि तान्ने भन्ने कुरा छ है, किनारीकृतहरूलाई अगाडि ल्याउने भन्ने कुरा छ।
हजुर
दार्जिलिङको त सबभन्दा किनारीकृत मान्छे त लेप्चाहरू हो।
हजुर
उनीहरूको आवाज छ, उनीहरूलाई कसरी पेल्यो, ब्रिटिसले कसरी पेल्यो, त्यसपछि टिबेटनहरूले कसरी पेल्यो, त्यसपछिको दार्जिलिङमा त्यो प्रभाव कसरी लेप्चाहरूमाथि, त्यो लेप्चाहरूको भाषामाथि कसरी पर्यो, 1911सम्म अफिसियल ल्याङ्ग्वेज भएको लेप्चा भाषालाई कसरी चाहिँ अहिले अल्पसङ्ख्यक प्राइमेरी स्कुलमा पढाउने अवस्था छैन, पढाउनुको लागि गरेको थियो, त्यो केस भएर के के भइरहेको छ।
हजुर
उनीहरूको भाषालाई पनि नेपाली भाषाबाट किन नल्याउने है, उनीहरूको लवासलाई ल्याउन सकिन्छ, उनीहरूको समस्यालाई ल्याउन सकिन्छ।
हजुर,
त्यो काम मैले 86को तारे भुइँमा सपना भन्ने कथामा पनि गरेको छु, अनि यो किताबमा पनि मैले गरेको छु त्यो काम।
पछाडिएको अथवा हेपिएको अनुभव त गर्नु भएको छैन होला?
गाउँमा गएर हेऱ्यो भने त्यो फिल हुन्छ क्या, मैले नगर्ला, म त अब त्यहाँबाट माथि आइपुगेँ है, तर अब त्यो समस्या छ त्यस्तो धेरैवटा।
हजुर, तपाईँको कथा सङ्ग्रहकै कुरा बेसी हुँदैछ, किनभने तपाईँको कथा सङ्ग्रहले अब पुरस्कार पनि पाइसकेको छ होइन, पपुलर भयो यति धेरै 1986, तर दोस्रो संस्करण निस्कन सकेन, किन होला?
एक्ज्याक्टली पपुलर मान्छेले मन पराइदिइरहेको छ है, किताब खोज्नेहरू पनि छ, तर समस्या हाम्रो के छ भने यहाँनिर पब्लिसरहरूको कमी छ। दार्जिलिङमा किताब बेच्ने भनेको मरेर 1000 किताब बिक्री हुन्छ।
हजुर
हाम्रो चाहिँ नेपालीहरूको जो गोर्खाहरूको जनसङ्ख्या कति छ भन्यो भने 1.5 करोड भनेर भन्दो रहेछ भाकोपले।
हजुर
मैले अस्ति त्यो एउटा प्रोग्राममा पनि कुरा गरेको थिएँ। 1.5 करोड गोर्खा छ भने 1%ले मात्रै 1%ले किताब पढ्यो भने 1,50,000 किताब हाम्रो त्यसैकै बिक्ने हो।
हजुर
1,50,000 किताब बिक्नु भनेको त मजाले राइटर त प्रोफेसनली गर्नु सक्ने हो नि त, तर हामीसँग 1% पनि पढ्ने मान्छे छैन अथवा पब्लिसरले त्यहाँसम्म किताब पुर्याउनै सकेको छैन।
हजुर हजुर
जस्तो म यो उपन्यासको लागि नेपाल जाँदाखेरि फाइनप्रिन्टले कुरा गरेँ कि उनीहरूले किताब हेरेपछि कुरा गरे, मेरो यता इन्डियाको पब्लिसरसँग उसले बात मारे, यो किताब कति निकाल्ने भन्दा उसले चाहिँ फर्स्ट टाइम दार्जिलिङबाट 2000 किताब निकाल्छु भनेर उसले एडसँग भन्दा 2000 किताब निकाल्छु हामी यता 2000 छाप्ने हो फर्स्ट टाइम इन्डियाबाट भनेर नेपाली किताबमा।
हजुर
त्यहाँदेखि ऊ त्यो फाइन प्रिन्टको मालिक छक्कै पऱ्यो, अरे यस्तो किताब तपाईँ 2000 निकाल्नुहुन्छ, यो त नेपाल त हामी डल्लै निकाल्छौँ, तपाईँ इन्डियामा त हेर्नुहोस् भनेर उसलाई फर्कायो। त्यस्तो अवस्था छ क्या।
हजुर,
मलाई त्यो पब्लिसरको कमीले त्यहाँ आइसक्नु सकेको छैन। तर यो माथि
पब्लिसरकै कमी भन्नुहुन्छ कि पाठकको कमी भन्नुहुन्छ यसलाई?
पाठकलाई त बनाइने हो नि त, पाठकलाई त्यो पढ्ने माहौल चाहिँ बनाउनु पऱ्यो, हामीले सिर्जना गर्नु पऱ्यो।
हजुर,
मैले
पाठकको माग भए त पब्लिसर निस्किँदैन होला।
पब्लिसर त्यो कनेक्सन गर्ने काम भइरहेको छैन हाम्रोमा। पब्लिसर पनि छ, इच्छा गर्ने पनि छ, तर पाठक पनि छ।
त्यो 1% को कुरा गर्नुभयो तपाईँले, त्यो 1% पढिदिने पनि को को होलान् अब? त्यस्ता पाठकहरू को पर्छन्
त्यो त आम मान्छे पनि पर्छ, सबै खालको पाठक पढ्ने हो त्यहाँनिर। त्यो पर्सेन्टेजमा त्यो
यस विषयमा कुरा गर्ने नै छौँ, रोचक विषय छ, तर अहिले पालो भएको छ पुनः छोटो विश्रामको। दर्शक पनि हेर्दै गर्नुहोस् विशेष समय। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विशेष समयमा। विशेष समयमा हामी विश्राममा जानभन्दा अघि कुरा गर्दैथ्यौँ, तपाईँको दोस्रो संस्करण हालसम्म पनि निस्कन सकेको छैन, प्रकाशकको कमीले गर्दा हो कि पाठकको कमीले गर्दा हो कि भन्ने विषयमा के लाग्छ तपाईँलाई?
पाठक र प्रकाशक दुइटैको कमी छ दार्जिलिङमा त। त्यो दुइटैको काम हुन सकेको छैन। पाठकलाई हामीले क्रिएट गर्नुपर्ने हो खास गरी क्या। त्यो किताबलाई चाहिँ कस्तो बनाउनु पर्ने रहेछ भने त्यो मान्छेलाई त्यो किताब पढ्नुपर्छ अथवा किन्नुपर्छ भन्ने त्यो माहौल बनेको छैन दार्जिलिङमा क्या। मान्छेले के प्रोग्राममा आएर एक दुईवटा किताब किनेर लान्छ, लगेर राख्छ, पढ्नेले पढ्छ।
त्यो थन्का र ताकमा राखेर पढ्ला कि
म चाहिँ भन्छु थन्का र ताकमै राखेर पनि किनेर लगोस्। मान्छेले, धनी मान्छेले के गर्छ भने त्यो घरमा रक्सीहरू सजाइरहेको हुन्छ, तपाईँ त्यो रक्सी नसजाउनुहोस्, लगेर एउटा किताब लगेर सजाउनुहोस्, तपाईँ नपढ्नुहोस्, छोडिदिनुहोस्, किताब लगेर राख्नुहोस्, तपाईँको कोही त आएर पढ्छ नि पछाडि त्यहाँ छ भने अरे त्यो सानको विषय बनाइदिउँ क्या किताब। घरमा किताब धेरै अलमारीमा छ भने यो मान्छे राम्रो मान्छे हो भन्ने खालको त्यो कन्सेप्ट बनाउनुपर्छ क्या।
तर भने थुप्रै बिराली मुसा नमारी भने जस्तो पनि हुन्छ होइन। अहिले हाम्रो समाजमा हेऱ्यौँ भने पढिदिने पाठकहरू खोइ, आजका जति पनि युवा पिँढीहरू छन् त्यो अर्कै लाइनमा छ। आजका अभिभावकहरूलाई पनि हेरौँ, नेपाली जान्दैन भने आफ्नो छोराछोरीले गर्वको साथ यसलाई नेपाली आउँदैन भनेर भन्छन्। अन्त नेपाली भएर फेरि नेपाली नरुचाउने, त्यस्तै कारणले गर्दा पो कतै पुस्तकहरू बिक्री नभएको हो कि जस्तो लाग्दैन तपाईँलाई?
त्यो सहर केन्द्रित समस्या हो, तर गाउँमा अहिले पनि पढ्ने छ। जस्तो एक समय के थियो भने टिभी थिएन मान्छेको, रेडियो मात्रै थियो। त्यति बेला हामी त प्रकाश कवि पो पढेर हुर्केको। कालेबुङ देख्नुभन्दा अगाडि मैले किताबमा हेरिसकेको थिएँ, अरे त्यहाँ नोभेल्टी छ, दुर्पिन डाँडा छ, दार्जिलिङको त्यो चौरस्ताहरू मैले त त्यहाँ हेरिसकेको। मतलब त्यति बेला एउटा बनिसकेको थियो पढ्ने माहौल क्या।
त्यो तपाईँको समयको कुरा गर्नुहुँदैछ, म कुरा गर्दैछु आजको समय।
आज मैले पनि त्यही कुरा गर्दैछु। आजको समय भन्न खोजेको चाहिँ मतलब सहरमा त्यो समस्या छ, अङ्ग्रेजीले अलिक प्रभाव पारेको हुनैसक्छ, तर त्योभन्दा अब गाउँ ठुलो छ हाम्रो, त्यहाँनिर
गाउँमा चाहिँ के आधुनिकता भित्रेको छैन?
आधुनिकता भित्रेको छ, तर त्यसलाई हामीले कस्तो भने त्यो यसले इङ्ग्लिस मन परायो त्यो भन्ने छोड्ने कुरा त आएन नि त। तर उनीहरूलाई चाहिँ त्यो
तपाईँका कतिजना भाइ बहिनीले चाहिँ तपाईँका किताब पढिसकेको जस्तो लाग्छ? पढे होला नि?
पढ्छ, पढ्नेले पढिरहेको हुन्छ है। मतलब कस्तो हुन्छ भने
दोस्रो संस्करण किन निस्किँदैन?
दोस्रो संस्करणको काम भइरहेको छ।
भाषा साहित्यप्रतिको सजगता नभएको हो कि?
त्यस्तो पनि होइन। मतलब कस्तो हुन्छ भने किताब मान्छेले त्यो पढ्ने माहौल बनाउनु पर्यो। खास मैले अघिदेखि माहौलको कुरा गरेको त्यो कुरा हो। जस्तो कस्तो छ भने किताब एउटाले किन्यो, गाउँतिर लग्यो भने एउटा किताब किन्यो भने 20-30 जनाले पढ्छ त्यो किताब, एउटा किताब मतलब त्यो किताब घुमेर पढिबस्छ, त्यसो माहौल छ। तर अब त्यो किताबलाई मासमा पुर्याउने काम भइरहेको छैन नि त, त्यो काम हुनुपर्ने यहाँनिर क्या हो। जस्तो आजभन्दा 10 वर्ष अगाडि नेपालमा त्यही थियो, साझा प्रकाशनहरूले किताब दुई चारवटा निकाल्थ्यो, त्यसरी छापेर चल्थ्यो। तर अहिले त्यहाँनिर त्यो जुन चाहिँ प्राइभेट पब्लिसरहरू आयो, तिनीहरूले आफ्नो हिसाबले काम गर्छ नि त। त्यो हिसाबले अहिले मान्छेले त्यहाँको राइटरहरूले मजाले गरी खान सक्ने अवस्था भइरहेको छ, सरकारी जागिर छोडेर आएर लेख्ने अवस्था बनेको छ। मतलब त्यो प्राइभेट पब्लिसरहरू आउनु जरुरी छ। यो काम दार्जिलिङमा सुरु भइसकेको छ।
हजुर,
अब सायद बिस्तारै त्यो माहौल हामीले पनि पाउनेछौँ।
अब हुन्छ नि, भाषा साहित्यसँग संलग्न व्यक्तिहरूले अथवा संलग्न विद्यार्थीहरूले मात्रै अब साहित्यका किताबहरू किनेर पढ्ने चलन प्राय जसो हामी देख्छौँ र अरू विषय लिएर पढ्नेहरूलाई इन्ट्रेस्टै हुँदैन। अब के निस्क्यो के निस्केन, एउटा तपाईँ यस्तो शब्द प्रयोग गरिदिनुहोस् त्यहाँनिर अलिकति साहित्यिक भयो यो त भनेर के भनेको यो भन्ने खालके स्थिति छ। अन्त यस्तो स्थितिमा तपाईँले जुन परिवेशको कुरा गर्नुहुँदैछ, जति नै परिवेश सृजना गरे पनि सजगता आउन चाहिँ जरुरी छ कि छैन?
सजगता आउनु जरुरी छ, तर राइटरको पनि जिम्मेवारी हुन्छ। हामीले त्यो साहित्यिक भनेर माथि माथि त्यो आकाशको कुरा लेख्ने होइन नि त, जमिनमा गएर उसको कुरा लेख्ने हो। उसको कुरा त उसले पढ्छ नि त, उसलाई लागेको समस्या लेख्ने हो, उसको पीडा लेख्ने हो, उसले छुयो भने पढ्ने हो। अन्त हामीले त्यो माथि माथि नलेखेर हामीले त्यो राइटरको पनि जिम्मेवारी हो।
अहिलेसम्म माथि माथि लेखिँदै थियो कि?
कतिवटा त्यस्तो पनि छ, सबै भन्नु नमिलेला है।
तपाईँ गहिराइमा गएर लेख्नु होला र त्यो परिवेश पनि सृजना होस् कामना गर्छौँ। र अर्को कुरा, हजुर, तपाईँ होइन, तपाईँ जस्तै आउँदो अब युवा पिँढी सबैजना, अब तपाईँ हामी सबैजनाले, हजुर, तपाईँ उपन्यास विधामा कलम चलाउन जानु हुँदैछ, जोखिम उठाएको जस्तो लागेको छ कि छैन? किनभने प्रायः अब यस भेगमा हेरौँ भने उपन्यास त्यति अचेलभरि लेखिने लेखिएको छैन?
उपन्यासको त एउटा ठुलो खडाल छ।
खडाल, हजुर।
सबभन्दा मैले चुनौती लिएकै त्यो खडाल पुर्नुकै लागि हो।
हजुर।
त्यो लिनै पर्ने हो। तर त्यसलाई माहौल बनायो भने मार्केट पनि दामी बनिन सक्छ भन्ने पनि म जान्दछु।
तपाईँ मार्केट र माहौलको कुरा धेरै गर्नुहुँदैछ, हजुर, कुन प्रकारले होला अब अलिकति हाम्रा दर्शकहरूलाई पनि बताइदिनुहोस्।
मैले त्यही भनेको, मतलब त्यो कस्तो भने कनेक्सन के भने त्यो नयाँ ट्रेन्ड ल्याउनु, एउटा ट्रेन्ड आउनु जरुरी छ क्या यहाँनिर। त्यो मान्छेले पढ्ने किताब चाहिँ किन्नै पर्छ, पढ्नै पर्छ भन्ने खालको त्यो उनीहरूको सोचमा हाल्नु जरुरी छ।
हजुर।
त्यसको लागि हामीले पनि आफ्नो चुनौती त लिएर आउने हो। त्यसमा नयाँ पब्लिसरहरूले, प्राइभेट पब्लिसरहरूले काम गर्यो भने र त्यहाँदेखि यो आम मान्छेसम्म त्यो किताब पुग्ने जुन चाहिँ ग्याप छ त्यो ग्याप पुर्न सक्यो भने किताब दामी बिक्न सक्छ यहाँनिर। अन्त त्यो माहौल बिस्तारै बनिरहेको छ। जस्तो नयाँ पब्लिसरहरू नेपालबाट पनि इन्डियामा पसिरहेको छ, उनीहरूले काम गर्दैछ अहिले।
भनेपछि जोखिम उठाउनु भएको छैन।
जोखिम त मैले भनिहालेँ, सबभन्दा ठुलो खडाल छ, त्यो खडाल पुर्नुको लागि लेख्दैछु।
तपाईँको पुरस्कारको विषयमा अब म कुरा गर्छु। एउटा मलाई घतमा लागेको प्रश्न के भने, तपाईँलाई के लाग्छ, पुरस्कारले पुस्तकलाई चिनाओस् कि पुस्तकले पुरस्कार चिनियोस्?
त्यो त अभियसली राइटरले भन्ने त पुस्तकले पुरस्कार चिनाउने कुरा हो नि, होइन?
हजुर, होइन, तर पनि अब हुन्छ नि, यसले चाहिँ साहित्य अकादमी पाएको रहेछ, यो किताब चाहिँ पढ्छु, त्योभन्दा अगाडि पढेकै हुँदैनन् होइन। तर जब पुरस्कारको घोषणा भइसकेपछि चाहिँ के रहेछ हौ भनेर तब चाहिँ त्यो किताब पढ्ने त्यस्तो पनि देखिन्छ, चलन छ। के लाग्छ तपाईँलाई?
मैले त्यो अवस्था पार गर्नु परेन, किनभने मेरो किताब त अहिले छैन, बिक्री पहिल्यै सकिसकेको 3 वर्ष अगाडिको किताब हो है।
हजुर
मलाई लाग्छ त्यो अवार्डले चिनाउने खालको त्यस्तो त हुँदैन, त्यो भएको भए छुदेन काबी यहाँ हुन्थेन आज।
हजुर हजुर। कतिपय हुन्छ नि लबीमा परेर पाएको भन्ने हल्लाहरू हुन्छ है।
त्यो उनीहरूको समस्याको कुरा हो, त्यसमा म त्यहाँदेखि बाहिर बस्न चाहन्छु त्यहाँदेखि म।
हजुर, यसमा बोल्न चाहनुहुँदैन तपाईँ? हजुर, र त्यसो भए तपाईँले यसमा अब मुख खोल्न चाहनु भएन। अर्को प्रश्नतिर म जान चाहन्छु। तपाईँका साथीभाइहरू, तपाईँकै दवालेहरू कोही हस्तक्षेपीतिर छन्, कोही समावेशीतिर छन्, तर तपाईँ गुट निरपेक्ष किन हुनुहुन्छ?
गुट जरुरी छ जस्तो लाग्दैन मलाई। कस्तो भने राइटर काम त लेख्ने हो नि, उसले चाहिँ तिमी बाँच्ने भनेको चाहिँ आफ्नो क्रिएसनबाट बाँच्ने हो। राइटर बाँच्ने भनेको उसको क्रिएटिभिटीबाट बाँच्ने हो नि त। आन्दोलन हल्ला ठिकै छ, त्यो गर्नेले गरिरहेको छ, तर एउटा राइटर पछिसम्म लामो बाँच्ने भनेको चाहिँ त्यो लेखेरै बाँच्ने हो। अनि त्यो फोकस के हुँदो रहेछ भने मैले यसो विचार गरेको, अब 2 गुट भइरहेको छ, 3 गुट भइरहेको छ, दुईजना झगडा गर्ने, त्यो दिमाग त्यो नेगेटिभपट्टि किन हाल्ने, बरु चुपचाप आफ्नो काम गरिबस्ने।
हजुर
मलाई त्यस्तो त्यो हिलो सिपाही पनि मन पर्दैन।
हजुर
आफ्नै काम त्यो पोजिटिभली गर्नु सक्यो भने त्यो ठुलो कुरो हो। कस्तो हुँदो भने त्यो सिद्धान्त त्यो बातहरू बोकेर आउनेहरूको त्यो आफ्नो आफ्नो एउटा ट्रेक हुन्छ, तर सबै लास्टमा एउटै कुरा हुन्छ क्या। त्यो मुनिको कुरा मान्छेको आवाज निकालौँ, प्रगतिशील हस्तक्षेपी समावेशीको लास्टमा कन्क्लुड गरेर कुरा हेऱ्यो भने त त्यही त हुन्छ कुरा त।
हजुर।
अरू त्यही कुरा हामीले दिनु सक्यो भने किन त्यो बाहिर बस्ने, त्यस्तो चाहिँदैन।
गुट चाहिँदैन भनेपछि हो हल्ला प्राय मन पराउनु हुँदैन।
त्यस्तो त्यहाँ जोडेरै जाने खालको त्यस्तो केही छैन।
अब त्यो तपाईँको व्यक्तिगत होइन, तर जुन चाहिँ तपाईँले वादको कुरा गर्नुभयो, लेखकहरू प्राय कुनै न कुनै वाद अथवा धारा समातेरै अघि बढेका हुन्छन्। तपाईँ कुन चाहिँ धारामा लेख्नुहुन्छ?
त्यो लेखिएको बात सिद्धान्तको धारा भनेको चाहिँ त्यो भारी बोक्नु जस्तै हो, उसको त्यो ट्र्याक हुन्छ है, त्यो ट्र्याकमा बसेर लेख्नु पऱ्यो। म त्यस्तो खासै मन पराउँदिनँ। मैले भनेको चाहिँ मेरो अनुभव नै मेरो सिद्धान्त हो, विचार हो है। त्यो अनुभवबाट जे कुरा मैले निस्किन्छ त्यहाँबाट म लेख्ने हो।
हजुर
मैले लेख्ने भनेको मेरो गाउँको कुरा हो। म बाँचेको समाज चाहिँ म बाहिर देखाउन चाहन्छु, मेरो खास ध्येय नै त्यही हो।
हजुर। आफूले भोगेको देखेको समाजको प्रतिनिधि।
मैले एउटा राइटर बाँचेको उसको वरिपरिको समाज कस्तो बाँचेको छ त्यो बाहिरकोले पनि देख्न सकोस्, मतलब मैले चाहिँ मेरो ठाउँलाई बाहिर चिनाउन सकोस्, त्यो ठुलो कुरा हो।
तपाईँको उपन्यास, आउँदो कथा सङ्ग्रह अरूले पनि अब यस्तै ख्याति पाओस्, यस्तै पपुलर होस् जो 1986 भएको छ भन्ने कामना गर्छु। र अब समय भइसकेको छ बिदा लिने, र तपाईँलाई बधाई छ अझै एकपल्ट।
Thank you. धन्यवाद।
दर्शकवृन्द, आजको लागि विशेष समयमा यति नै। तपाईँहरू भने हेर्दै गर्नुहोस् एबिएन टिभी, युगको आवाज।